नमस्कार, म राजेन्द्र सिंह, जानकी टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत छ। यति बेला म पानी ट्याङ्की एरियामा रहेको छु, जुन वीरगञ्ज महानगरपालिका वडा नम्बर 8मा पर्छ र वडा नम्बर 8मा यहाँ मनोज ग्यासको एउटा डिपो छ, जसलाई भिखा ट्रेडर्स पनि भनिएको छ र पछिल्लो केही वर्षदेखि मनोज ग्यास उहाँले वितरण गर्दै आइरहनु भएको छ र अहिले प्रत्येक दिन यी डिपोहरूमा आम उपभोक्ताहरूको भिड लाग्ने गरेको छ र उहाँहरूले बिहानैदेखि पहिला लाइन बस्नुपर्छ, त्यसपछि मात्रै गाडी आउँछ, लोड र अनलोड भइसकेपछि मात्रै उहाँहरूलाई ग्यास पाउने गर्छ। मेरो पछाडि हेर्नुहोस् तपाईँले, यहाँ जसरी भगवान् शिवलाई जल चढाउनको लागि मान्छे लाइनमा बस्छ, त्यस्तै सिलिन्डर लिएर भगवान्लाई जल चढाउने हिसाबले यहाँ मान्छेहरू बस्नुभएको छ। मसँग एकजना स्थानीय हुनुहुन्छ, म उहाँको परिचय लिन्छु। एकपटक आफ्नो नाम भन्नुहोस् न।
मेरो नाम जितेन्द्र शर्मा हो।
जितेन्द्रजी, हजुर। कुन वडाबाट यहाँ आउनुभएको?
म 10 नम्बर हाल 8 नम्बर वार्ड पानीट्याङ्कीबाट।
हजुर, पानीट्याङ्कीबाट। अच्छा, यो डिपोबाट तपाईँले कति दिनदेखि ग्यास लिइरहनु भएको छ?
म जबसम्म होस आएछ तबसम्म यहीँदेखि गणेश दाईसँग म लिइरहेको छु मनोज ग्यास।
यहीँबाट लिनुहुन्छ सधैँ?
हजुर।
अच्छा, आजको समयमा उहाँहरूले होम डेलिभरीको व्यवस्था पनि थियो पहिले, होइन?
पहिला होम डेलिभरीको व्यवस्था दिनुभयो, अहिले जसरी ग्यासको अभाव भएको छ त्यही कारणले उहाँहरूले अब डिपोबाट नै लाइन लागेर आफ्नो सिलिन्डर जम्मा गराएर आएर लिएर जानुहोस् भन्नुभएको छ।
कति घन्टादेखि लाइनमा हुनुहुन्छ तपाईँ?
म बिहान 9 बजे आएको हो। बिहान 9 बजेदेखि अहिले 11:15 बजिसक्यो। म 11:15 अहिलेसम्म ग्यास पाएको छैन।
अच्छा, ग्यास पाउने नपाउने के त्यस्तो ग्यारेन्टीहरू हुन्छ यसमा?
ग्यारेन्टी उहाँले नपाउने बेलासम्म उहाँले भनिदिनुहुन्छ कि ग्यास आज पाउँदैन, भोलि आउनु अथवा 2 दिनपछि आउनु, तर ग्यास जुन दिन दिनुहुन्छ त्यो दिन बोलाइहाल्नुहुन्छ, ग्यास चाहिँ दिइदिनुहुन्छ।
अच्छा, यो लिनको लागि कति तनाव छ, कति कामहरू डिस्टर्ब भइरहेछ?
काम त धेरै डिस्टर्ब भइरहेछ। अब मान्नु अब एउटा ग्यास लिनको लागि हाम्रो दिनको ज्याला मरिहालिरहेछ। अब हिजोदेखि म ग्यासको लागि भ्याइरहेको छु, अब 2 दिनको त ज्याला हामीहरूको गइहाल्यो। अब तपाईँले बुझ्नु पर्यो, हामीहरू सरकारले पनि यो चिज बुझ्नु पर्यो कि हामीहरूको
अच्छा, यो हाफ सिलिन्डर पाइराखेको बेलामा ठिक थियो कि अहिले ठिक छ?
हाफ सिलिन्डर पाइरहेको बेलामा त तपाईँको घरसम्म पनि पुऱ्याइदिन्थ्यो होइन। अब सबको आफ्नो आफ्नो समस्या छ, डिपोहरूको पनि आफ्नो आफ्नो समस्या छ, ग्यास एजेन्सीहरूको पनि आफ्नो आफ्नो समस्या छ होइन। त्यो हेरेर हामीहरू पनि अहिले केही भन्न सकिरहेका छैनौँ, मिलाएर हिँड्नुपर्छ। अब त्यही भन्छु, अब त्योभन्दा बाहेक म के भन्नु।
हुन्छ, धन्यवाद। म यहाँनिर जानकारी गराउँ, मलाई क्यामेरामा साबिरजीले साथ दिइरहनु भएको छ र सिलिन्डरहरूको लाइन लागेको छ। करिब करिब 60-70वटा सिलिन्डरहरू अहिले व्यक्तिहरू आफै लिएर लाइनमा बसिरहनु भएको छ। भिखा ट्रेडर्स पानी ट्याङ्की वडा नम्बर 8मा रहेको यो डिपोबाट मनोज ग्यास सङ्कलन गर्नको लागि उपभोक्ताहरू लाइनमा अहिले हुनुहुन्छ। एकजनासँग अझै म कुरा गर्छु, म भ्याउँछु होला। एकपटक आफ्नो नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ मिथिलेश कुमार शाह हो। म वार्ड नम्बर 12मा बस्छु।
अच्छा, 12 नम्बर वडाबाट तपाईँ 8मा आउनुभएको छ होइन? 12 नम्बरमा त्यहाँ डिपो छ कि छैन मनोजको?
त्यहाँ त डिपो छ, तर त्यसमा ग्यासहरू उपलब्ध छैन अहिले।
छैन अहिले।
छैन।
त्यहाँ तपाईँले बुझ्नु पनि भयो, जानुभयो?
त्यहाँ मैले बुझेँ 2-3 दिनदेखि पनि ग्यास छैन। अब इन्डक्सन चुल्हामा खाना पकाउनु परिरहेको थियो। अब त चुल्हा त चाहियो। अब यहाँ सरकारले पनि यहाँ बिजुलीमा 3% भ्याट लगाइसकेको छ, त्यो पनि त दुःखको कुरा हो।
5% छ भ्याट।
सरी 5% छ, त्यो त दुःखको कुरा हो। त्यहाँ पनि के भन्छ सरकारलाई ध्यान दिनुपर्छ कि मान्छेले यो विकल्प त छान्नुपर्छ नि। ग्यास नभएको खण्डमा मान्छेले के भन्छ इन्डक्सन चुल्हामा पनि खाना पकाएर आफ्नो दिन कटाउन सक्छ होला।
जस्तो 12देखि 8मा आउँदाखेरि तपाईँलाई कति गाह्रो छ अहिले?
त्यो धेरै नै गाह्रो छ। उताबाट के भन्छ रिक्सामा लोडिङ गर्नुपर्छ, फेरि यहाँ ल्याउनुपर्छ, फेरि यहाँबाट के भन्छ रिक्सामा राख्नुपर्छ, फेरि घर लग्नुपर्छ, त्यसको खर्च। फेरि यहाँ मैले त यहाँ 9 बजी आएको छु, 10, 11, 12, अब 12 बज्न लाग्यो, 3 घन्टा। अब 3 घन्टामा मान्छेहरू, म चाहिँ विद्यार्थी हो, म कलेजमा पढ्छु, मेरो आज कलेज पनि एब्सेन्ट भयो।
कुन कलेजमा पढ्नु?
यहाँ ठाकुरामा म बिबिए पढ्छु।
अच्छा, अनि अहिले यो खाना पकाउनको लागि निकै गाह्रो सकस छ अहिले।
धेरै नै गाह्रो छ, धेरै। अब यसको लागि सरकारले पनि अलिकति ध्यान आकर्षण गर्नुपर्छ। अनि यो सबभन्दा ठुलो कुरा यो छ कि फुल सिलिन्डर के भन्छ सरकारले सप्लाई गरिरहेको छैन भने हाफै सिलिन्डर सरकारले के भन्छ सप्लाई गर्नु पर्यो, त्यो म्यानेज गर्नु पर्यो।
यो म्यानेज गर्नु पर्यो अवस्था।
अनि सरकारले पनि एकाउन्टेबिलिटी हुनु पर्यो, रेस्पोन्सिबिलिटी लिनु पर्यो यो सबै कारण।
अच्छा, यो जुन कम्पनी छ नि, जस्तो मनोज ग्यासको तपाईँहरू अहिले उपभोक्ता हुनुहुन्छ, त्यो जो कम्पनीले चारैतिर यो डिलर बाँडेको छ, त्यहाँ समयमा पाइरहेको छैन अथवा पाइ नै रहेको छैन, त्यस्तो कम्पनीलाई चाहिँ के सुझाव छ?
अब सबभन्दा एउटा ठुलो कुरा यो छ कि अब जुन जुन ब्रान्डेड कम्पनी छ नि, अब हामीले यसको विकल्प खोज्नको लागि दुईवटा सिलिन्डर राख्नु पर्यो, एउटा ब्रान्डेड एउटा नन ब्रान्डेड। जस्तै यो ब्रान्डेडमा भयो मनोज, बारा, यो सबै के भन्छ हाहाकारको बेला यो सबै ग्यास सर्टेज हुन्छ, किनभने यो सबै कहाँ छ यस्तो बारा ग्यास, मनोज ग्यास।
सर्टेज हुन्छ,
तर यो जस्तै यो अम्बर ग्यासहरू भयो, नेपाल ग्यासहरू, यो सबै मान्छेले लिएको छैन। अब एउटा दुईवटा त्यस्तो पनि ग्यास राख्दा त्यस्तो हाहाकारको बेला त्यस्तो लिन अल्टरनेटिभ खोज्नुपर्छ, त्यही भयो।
अल्टरनेटिभ खोज्नु हुन्छ। धन्यवाद, धन्यवाद। उपभोक्ताहरूको बिहानैदेखि 9 बजीदेखि लाइनमा हुनुहुन्छ, जसले ग्यास पाउनु भएको छैन। पाउँछ कि पाउँछ पाउँदैन भन्ने कुरा पनि अहिले ग्यारेन्टी छैन। यहाँलाई यति बेला यो ताती हेरौँ, लगातार उहाँहरू लाइनमा बसेर ग्यास लिने प्रयासमा हुनुहुन्छ र म यसको सञ्चालकसँग पनि बिस्तारै कुरा गर्छु र यो कति दिनमा उहाँहरूले यो वितरण गरेर दैनिक कति ग्यास खपत भइरहेको छ, म उहाँसँग जानकारी लिने प्रयास गर्दैछु। म यहाँलाई फेरि पनि स्वागत गर्छु र यो ग्यासको लाइन बिहानैदेखि लागेको छ, सबै उपभोक्ताहरू लाइनमा हुनुहुन्छ। मनोज ग्यासको डिपोमा ग्यास लिनको लागि एकजना म्याम हुनुहुन्छ जो शिक्षिका पनि हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु। म्याम नमस्ते।
हजुर सर नमस्कार।
यो सिचुएसन जुन छ नि, तपाईँ पनि लाइनमा हुनुहुन्छ, हामी सबजना लाइनमा छौँ। इभन मैले पनि हिजो 2-3 घन्टा लाइनमा बसेर ग्यास लगेको छु। यो कन्डिसनलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
अब खोइ कुन कसरी यस्तो भइरहेको छ भन्ने पनि हामी पनि अलिकति अनभिज्ञ नै भयो। अब सरकारलाई दोष दिने कि उपभोक्ताहरूलाई दोष दिने कि अब यो डिलरहरूलाई दोष दिने कि कुनै पनि अवस्था अब हामीले बोल्ने अवस्थै छैन। हामी एकदमै पीडित भएका छौँ। आजदेखि होइन, जस्तो एक हप्ता दुई हप्तादेखि हामी सिलिन्डर लिँदै घुम्दै गरेको अवस्था छ कि सर। एकदम हामी 13 नम्बर वडामा छौँ।
कति नम्बर वडामा बस्नुहुन्छ नि म्याम?
यो जति पनि डिलर छ सबै घुमेको सर आज लगभग 2 हप्ता भइसक्यो। 2-3 ठाउँमा घुम्दाखेरि पनि आएर फर्किने अवस्था आइरहेको छ।
जस्तो योभन्दा अगाडि चाहिँ तपाईँहरूले कसरी पाउनुहुन्थ्यो?
योभन्दा अगाडि त सहज थियो, फोन गरेपछि घरमा आइपुग्थ्यो, कति हजुर घरमा आउँथ्यो, आनन्द थियो, पैसा दियो घरमा सिलिन्डर राख्यो भइहाल्थ्यो होइन।
13 नम्बरमै होम डेलिभरी थियो, तर अहिले वडा नम्बर 8 मा आउनु भएको छ होइन?
हजुर हजुर।
यो पाउँछ के ग्यारेन्टी छ?
अब हेरौँ, अब बसिएछ लाइनमा।
पुरै एक हप्तादेखि यसरी भिडिरहनु भएको।
अब हजुर यस्तै अवस्था छ एक हप्तादेखि नै। यो एकदमै एकदमै हामी पीडितै भएर अब आज हो कि भोलि हो, अब पकाउँदा पकाउँदा सिद्धियो भने कहाँ जाने, अवस्था नाजुक छ हेर्नु है। अब योभन्दा
जस्तो यो म के बुझ्न चाहिरहेको छु नि, जस्तो 13 नम्बर वार्डमा त्यहाँ पनि मनोज ग्यासको डिपोहरू होला, त्यहाँ नपाएर फेरि यता फेरि ढुवानी खर्च तपाईँको एक्स्ट्रा लाग्छ होला।
हजुर काहीँ पनि पाएको छैन सर। कस्तो भने अस्ति त एक दिन अब आयो अरे गाडीले झार्यो भनेपछि म स्कुटरमा पछाडि बच्चालाई राखेर, सानो बच्चा छ उसलाई समातेर लिएर गएँ होइन दौडिँदै। अनि गएपछि के भयो त्यहाँ त लुछाचुँड के, एउटा मान्छेले अटोभरि भरेर लिएर गइरहेछ होइन, कोही मान्छे चाहिँ यत्तिकै, हामी त फेरि सिलिन्डर फर्काएर ल्याउनु पऱ्यो क्या।
त्यस्तो अवस्था।
अब यस्तो अवस्था छ नै। अब यो भइरहेको छ विगत 2 हप्ता भइसक्यो। अब यो के कारण के हो, सरकारले चाहिँ अब सरकार पक्षबाट चाहिँ यसको छानबिन होस् क्या।
सरकार भन्छ हामीसँग पर्याप्त ग्यास छ,
अब छ भने हामी किन यो हामी चाहिँ किन अभावमा हामी चाहिँ वञ्चित भइरहेछौँ त, यो पनि त हेर्नु पऱ्यो नि त, अनुगमन होस्।
अभाव। अच्छा, कम्पनीलाई के? हजुर,
अब मैले अरू के भनौँ सर, मैले भन्ने यति नै।
कम्पनी जस्तो यो मनोज ग्यासको कम्पनी छ, ऊ कम्पनीलाई त्यो मेरै वडामा उपलब्ध गराउने हिसाबले के सुझाव दिनुहुन्छ?
हजुर
तपाईँको वडामा उपलब्ध।
अब वडामै उपलब्ध होस्, अब यो सहज होस्, चाँडै नै यस्तो स्थिति सिर्जना नहोस्। देशमा हरेक कुराको अभावले चाहिँ हामी युवाहरूलाई चाहिँ पीडित नबनाओस् होइन। सानो आफ्नो राष्ट्रमा बसेर अलिकति सुखी बन्ने हाम्रो एउटा अपेक्षा हो, समृद्ध नेपाल बनोस् भन्ने चाहना हो। अब यो उपलब्ध सरकार पक्षले चाँडै गराओस्, सहज बनाइदियोस्, यही भन्न चाहन्छु।
Thank you ma'am, thank you. एउटा पीडा छ, उहाँ महिला पनि हुनुहुन्छ, शिक्षिका, आफ्नो विद्यालय छोडेर यो ग्यासको लाइनमा बस्नुपर्ने अहिलेको 21औँ शताब्दीमा यस्तो अवस्था छ। म यहाँलाई बताउँ, धेरै उपभोक्ताहरू हुनुहुन्छ। कहाँ से आयल बनी अपने? कहाँबाट आउनु भएको छ? कुन ठाउँबाट आउनु भएको?
यही 8 नम्बर वार्डमा
8 नम्बरबाट। कति घन्टादेखि लाइनमा हुनुहुन्छ?
सवेरे 7 बजे सर।
7 बजीदेखि हुनुहुन्छ। पाउँछ आज? पाउँछ? के भन्नुभयो उता? उता के भन्नुभयो? दिनुहुन्छ आज ग्यास? दिनुहुन्छ। अझै हुनुहुन्छ, गाडी पनि आइरहेको छ, उहाँहरू लाइनमा हुनुहुन्छ। कहाँबाट आउनु भएको छ?
राधेमाईबाट।
राधेमाईबाट। अनि यहाँ आउनु भएको छ पानी ट्याङ्कीमा राधेमाई छोडेर, त्यहाँ ग्यास पाएन?
पाएन, मिलेर छैन ग्यास।
हजुर, त्यहाँ मैले पहिले कसरी लिनुहुन्थ्यो त्यहाँ? के छ
वहाँ ग्यास जम्मा भएपछि फेरि पाइहाल्छ ग्यास।
त्यहाँ?
राधेमाईमा एक हप्ता 10 दिन पहिला।
10 दिन पहिले। अच्छा, राधेमाईमा डिपो त छ होला नि? डिपो छ नि त्यहाँ?
छ।
पाएन।
त्यहाँको यस्तो पसलहरू खुले छैन अहिले?
खुले छ पर त्यहाँ ग्यास छैन।
ग्यास छैन।
ग्यास छैन।
राधेमाईमा ग्यास छैन, डिपो भए पनि त्यहाँ पनि ग्यास छैन। मसँग यहाँ गणेश दाई हुनुहुन्छ, म एकचोटि गणेश दाईको पनि कुरा सुनिहालौँ। बडा तनावमा हुनुहुन्छ, प्रत्येक दिन उहाँलाई गाडी आउने बित्तिकै उहाँ म्यानेज गर्नुहुन्छ। दाई, यो जुन यो यहाँ ग्यास कसरी पाइरहेको छ, तपाईँहरूले कसरी वितरण गरिरहनु भएको छ?
नमस्कार सम्पूर्ण सुन्ने श्रोताहरू, म मिका ट्रेडर्स 26 वर्षदेखि सम्पूर्ण यो पीडितहरू जनताहरू होइन, मेरो ग्यास मेरो व्यापारीहरूलाई म समग्रमा सम्बन्धित निकायहरूदेखि लिएर अहिलेसम्म चाहिँ सहज रूपमा चाहिँ ग्यास पाओस् भन्ने उद्देश्यले चाहिँ ग्यास वितरण गर्दै आएको। तर विगतको 3 हप्तादेखि चाहिँ हामी आफै तनावमा छौँ। जस्तो हस्पिटलको क्यान्टिन होइन, स्कुलको क्यान्टिनहरू जति पनि छ, हाम्रो जिल्लाको गुल्महरूको क्यान्टिन, आर्मी ब्यारेको क्यान्टिनहरूमा ग्यास हामीले सहज रूपमा पहिला दिन्थ्यौँ, अहिले दिन चाहिँ सकेका छैन।
दिन
अहिले हामीले 3टा पनि 6वटा ग्यास जान्थ्यौँ, 3टा ग्यास काम चलाउनुहोस् भनिरहेछौँ। त्यो 3टा ग्यास पनि दिँदाखेरि आम उपभोक्ताले चाहिँ मलाई पाएन, उसलाई किन दिनुभयो भन्छ। त्यो आफ्नो ठाउँमा सही कुरा हो, तर उहाँहरूको क्यान्टिनमा दिएन भने 400, 500, 60, 75जना होला, 50जना होला बच्चाहरू खाने। त्यो क्यान्टिनमा पनि हामीले ग्यास दिएन भने त्यो बच्चाले के खाने, त्यो आफ्नो एउटा पार्टमा छ। तर अहिले भर्खर तपाईँहरूले पनि इन्टरभ्यू लिनुभयो, यो लाइनमा सम्पूर्ण हेर्नुभयो होइन, यतिजना मेरो वार्ड नम्बर 8मा डिलर हुँदा हुँदा पनि मलाई लाग्छ वीरगञ्जको हरेक वार्डबाट पनि मान्छे आइरहेछ र हरेक गाउँमा आएछ।
अरू वडाबाट पनि आउनुभएको
म सरकारसँग र सम्बन्धित निकाय र उद्योगहरूलाई यति मात्रै म भन्न चाहन्छु र तपाईँ मिडियाकर्मी साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु कि नेपाल ग्यास अन्तर्गत, यानि कि नेपाल ग्यास सरी नेपाल आयल निगम अन्तर्गत हामी उद्योगलाई जुन अधिकार दियो, उद्योगबाट हामीले पायौँ जुन ग्यास डिपो सञ्चालन गर्दै आएका छौँ यो 25 वर्षको दौरानमा। उद्योगले चाहिँ 4 दिशामा यदि ग्यासको डिपो खोल्न दिएर राखिएको छ भने त्यो चारै दिशाको डिपोलाई चाहिँ ग्यास बाँडिदिएको भए आज यो मेरो ठाउँमा आएर यो तपाईँको 82 गाउँको मान्छे र अन्य वार्डको साथीभाइहरू, उपभोक्ताहरू, पीडितहरू मकहाँ आउँदैन थियो होला। यहाँनिर अघि पनि तपाईँले सुन्नुभयो, एउटा महिला दिदीले भर्खर भन्नुभयो हामीले घरमा ल्याएर होम डेलिभरी गर्नुहुन्थ्यो उहाँले होइन, तर हामीले अहिले दिने वातावरण छैन, सक्दैनौँ।
स्कुल छोडेर बसिरहनु भएको
स्कुल छोडेर होइन, कोही बच्चा घरमा राखेर सुताएर आउँछ, हामी पीडित छौँ। उहाँदेखि उहाँलाई हामीले समयमा दिन नसक्दाखेरि म सम्पूर्ण उपभोक्ता ग्यास उपभोक्ताहरूलाई चाहिँ म क्षमा प्रार्थी छु र म उद्योगलाई पनि भन्छु र तपाईँहरूलाई रिक्वेस्ट गर्छु, सम्बन्धित निकायलाई रिक्वेस्ट गर्छु कि 4 दिशामा ग्यासको डिपो खोलेको छ भने 4 दिशामै ग्यास पठाइदिनु पर्यो। यदि त्यो नपठाएको खण्डमा नै मलाई यो भार परेको, हामीलाई भार परेको, त्यस कारणले अनुगमन गर्नुपर्छ, उद्योगले अनुगमन गर्नुपर्छ, आयल निगमले अनुगमन गर्छ। तर आयल निगमलाई म यो रिक्वेस्ट गर्न चाहन्छु, आयल निगमको सम्पूर्ण कर्मचारीहरूले चाहिँ आयल निगममा जे काम गर्न आउँछु भनेर प्रतिबद्धता जनाएर आउनुपर्छ, त्यो काम गर्नु पर्यो। आयल निगम आफैले म ग्यास डिपो बेच्छु भनेको कुरा चाहिँ त्यो चाहिँ गलत हो।
ग्यास बेच्दैछ
किनभने हामीले 25औँ वर्षदेखि जुन डिपो सञ्चालन गर्दै आएको छौँ भने सम्पूर्ण डिपोहरूको त के भन्छ भने व्यापार त धरायसमा पर्छ नि, उसमा लगानी भएको छ नि त। एउटा सिलिन्डरमा 2500 2600 लगानी भएको छ, त्यो या त फिर्ता गरिदिनु पर्यो या त बन्दै गराइदिनु पर्यो। आयल निगममा सधैँ बरु बेचोस्। हिजो मात्रै तपाईँले हेर्नुभयो अनुगमन गर्दाखेरि एउटा उद्योगले आफैले ग्यास बिक्री वितरण गरिरहेको, त्यो गलत हो कि होइन?
सुपर ग्यासमा।
तपाईँले आफै मध्यनजर गर्नुपर्छ। ग्यास डिपोमा चाहिँ ग्यास छैन अनि उद्योगीले चाहिँ ग्यास बेच्ने त यो कहाँबाट पायो यो अधिकार? यो त बन्द गर्नु पर्यो है।
यस्तो कुरा गर्दैछौँ, गाडीमा सिलिन्डर बोकेर अरू वडाहरूबाट आइरहनु भएको।
हजुर ठिक छ, आइरहनु भएको छ, त्यो आफ्नो ठाउँमा छ। र उद्योगहरूले पनि केही होटललाई आफूले सञ्चालन गर्दाखेरि त्यसलाई पनि मार परेको छ। उद्योगलाई पनि दिँदाखेरि, होटललाई दिँदाखेरि चाहिँ डिपो खोलेको छ, डिपोको माध्यमबाट जानुपर्छ भन्ने म उहाँलाई रिक्वेस्ट गर्छु र ध्यान आकर्षण गराउँछु। तपाईँले केही इन्टरभ्यू लिनुभयो, धन्यवाद, त्यसको लागि नमस्कार।
धन्यवाद। गणेश दाई हुनुहुन्थ्यो, गणेश श्रेष्ठ, यो भिखा ट्रेडर्सको उहाँ सञ्चालक पनि हो। हामीले यसरी कुरा गरिरहँदाखेरि गाडीमा एच लेखेको छ, सायद त्यो स्वास्थ्य संस्थाको गाडी हो। यसरी आम उपभोक्ताहरू घन्टौँ लाइनमा बसेर ग्यास लिनुपर्ने अवस्था रहेको छ। यहाँको डिपोको सञ्चालकले पनि भन्नुभयो, हामी धेरैजनालाई ग्यास उपलब्ध गराउन चाहना हुँदाहुँदै पनि सीमित मात्रामा उपलब्ध गराउन सकेका छौँ। क्यामेरामा साबिर हुसेनको साथमा Rajendra Singh, Janaki television, वीरगञ्ज।
Spring banana chewing gum मात्र रु 10 मा, साथै आकर्षक डिजाइन्सको 5वटा ट्याटु स्टिकर्स फ्री। स्वाद र ताजापनको मिठो मुस्कान।
व्यापारिक सोधपुछको लागि सम्पर्क 051 418 438।